त्यसको 3:6 पद, हिब्रू 13:8 पदलाई मैले पढ्दै थिएँ। अनि यहाँनिर यसरी लेखेको छ, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ, यसैले याकुबको सन्तान हो तिमीहरू नष्ट भएका छैनौ। म परमप्रभु कहिले पनि परिवर्तित हुँदिनँ। उहाँ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ एज अ पर्सन परिवर्तन हुनुहुन्न, उहाँको नेचर परिवर्तन हुँदैन, उहाँको उद्देश्य पर्पोज परिवर्तन हुँदैन, उहाँको योजना पनि कहिले पनि परिवर्तन हुँदैन। करार आमेन भन्नुहोस्। आमेन, आमेन। धेरैचोटि मान्छेले भन्छ यो कुरा परिवर्तन भयो, त्यो कुरा परिवर्तन भयो। होइन, उहाँ नि त्यो कुरा कहिले पनि परिवर्तन हुँदैन भने परमेश्वर चाहिँ नि हरेक वर्ष परिवर्तन भइरहनुहुन्न, हरेक समय परिवर्तन भइरहनुहुन्न, हरेक ऋतुमा उहाँ नि परिवर्तन हुनुहुन्न। उहाँ हिजो आज एक समान हुनुहुन्छ। आमेन, आमेन। हिब्रू 13:8 यही कुरामा चाहिँ येशू ख्रीष्ट हिजो आज सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। पानी पर्दाखेरि उहाँ अर्कै परमेश्वर, समस्या आउँदा उहाँ अर्कै परमेश्वर, खुसी हुँदा उहाँ अर्कै परमेश्वर, मृत्यु आउँदाखेरि उहाँ अर्कै परमेश्वर, बिहा हुँदाखेरि उहाँ अर्कै परमेश्वर हुनुहुन्न। उहाँ एक समान परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि चेन्ज हुँदैन। तपाईँको अवस्थालाई देख्दाखेरि, तपाईँको जीवनलाई देख्दाखेरि, तपाईँको जीवनमा जेसुकै होस्, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। आमेन। अब अस्ति म आत्माको स्वभावको कुरालाई गरिराखेको थिएँ। अनि म अस्तिको हप्ता चाहिँ मैले टक्क कहाँ आएर सकेँ भनेदेखिलाई मैले अर्को हप्ता सुरु गर्छु भनिकन, अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। मजाको कुरा, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँले नि जहिले पनि नि पवित्रताको डिमान्डलाई गर्नुहुन्छ। आमेन, आमेन। आज हामी यहाँदेखि यो पोइन्ट्सदेखि हामी अगाडि बढ्न लागेका छौँ। लेवी 19:2 भन्छ, सबै इस्राएलीहरूको समुदायलाई भन, तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु परमेश्वर पवित्र छु। आमेन। उहाँ पवित्र हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भनेदेखिलाई नि तिमीहरू पनि के हो? पवित्र हो। म परमेश्वर पवित्र छु। म सरसर दुई तिनवटा भर्सलाई पढ्न चाहन्छु। पहिलो थेसलोनिकी किताब त्यसको 4:7 यसरी भन्छ। तपाईँको बाइबलमा हेर्नुहोस्, लेख्न थाल्नुहोस्, पढ्नु पनि सुरु गर्नुहोस्। किनकि परमेश्वरले हामीले अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। आमेन। पहिलो पत्रुस 1:15 अनि 16 यसरी भन्छ, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखेको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हिब्रू 12:14 यसरी भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आमेन। यहाँनिर नि परमेश्वरले नि आत्माको एउटा शक्तिशाली कुरा छ, के हो भनेदेखिलाई उहाँको आत्मा चाहिँ पवित्र हुनुहुन्छ। दुष्ट आत्मा चाहिँ अपवित्रतादेखि सुरु हुन्छ। मेरो प्रियहरू सुन्नुहोस् है, हामी दुईटै आत्माको चर्चालाई अस्तिदेखि हामी गरेको गरेका छौँ। किनभने नि जब त्यो प्रोफेटिक स्कुलमा आउँदाखेरि नि यदि आत्माको कुराहरू बुझ्दै गर्दाखेरि तपाईँले यो कुरालाई बुझ्नु भएन भनेदेखिलाई नि कुन चाहिँ स्रोतबाट के कुरा आउँदैछ भन्ने कुरालाई हामी बुझेनौँ भनेदेखिलाई चाहिँ नि भूत आत्माले गर्दै गरेको कुरालाई पनि हामी पवित्र आत्माले गर्दैछ भन्ने कुरालाई नि झुक्किँदै गरेको हुन्छौँ। सो हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि कुन चाहिँ चाहिँ पवित्र आत्माले गर्नुभएको, कुन चाहिँ चाहिँ भूत आत्माले, तन्त्र मन्त्रको आत्माले, बोक्सी विद्याको आत्माले, यस संसारको आत्माले के कुरा गर्दैछ भन्ने कुरालाई नि चिन्नु, छुट्याउनु, जान्नु अब जरुरी छ। आमेन। अनि उहाँको आत्मा चाहिँ पवित्र हुनुहुन्छ। सुन्नुहोस् है, उहाँले गर्ने कुरा चाहिँ हरेक कुरा चाहिँ पवित्र छ। सुन्नुहोस्, मजाले सुन्नुहोस्। उहाँले चाहिँ पवित्रताको डिमान्ड गर्नुहुन्छ। उहाँले यो कुरा भन्नुभयो, म आफै चाहिँ पवित्र छु। सुन्नुहोस् है, हामीलाई मात्र उहाँले पवित्र हुनुपर्छ उहाँले भन्नुभएको छैन, तर उहाँले आफ्नो गवाही दिनुभएको छ, म पवित्र छु, तिमीहरू पवित्र हौ। उहाँको आत्मा चाहिँ पवित्र आत्मा हो। त्यसले गर्दाखेरि मिलावटी हुन सक्नुहुन्न। उहाँले चाहिँ पाप गर्न सक्नुहुन्न, उहाँले चाहिँ दुष्टाइका कुरालाई गर्न सक्नुहुन्न, उहाँले चाहिँ कुनै पनि नि संसारको दुष्टाइका कुराहरूसँग नि उहाँ मेल खानुहुन्न। उहाँको आत्मा चाहिँ पवित्र आत्मा हो। आमेन, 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 आमेन। उहाँको आत्मा चाहिँ पवित्र छ। उहाँले हरेक कुरालाई गर्नुहुने चाहिँ पवित्रतादेखि सुरु हुन्छ। मेरो प्रियहरू, दुष्टको स्रोत चाहिँ अपवित्रतादेखि, पापदेखि सुरु हुन्छ।
पापको पनि शक्ति छ। एक दिन म त्यो कुरालाई गर्दै आउँला, तर त्यो शक्तिलाई नाश गर्ने शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो। आमेन भन्नुहोस्। हामी चाहिँ त्यो आत्माको चर्चालाई गर्दैछौँ, पवित्र आत्माले गर्ने शक्तिको चर्चालाई गरिराखेका छौँ। पवित्र आत्मा चाहिँ नि उहाँले कहिले पनि नि न्याय गर्दाखेरि नि उहाँले कहिले पनि नि उहाँ चाहिँ इम्पार्सियल हुनुहुन्छ। उहाँले पार्सियलिटी कहिले पनि गर्नुहुन्न। उहाँले कहिले पनि चेप्ने, हामीले नेपाली भाषामा भन्छ नि छुट्याउने चेप्ने उहाँको आत्मा होइन मेरो प्रियहरू। दुष्ट आत्मा चाहिँ चेप्ने, छुट्याउने, है, जात छुट्याउने थुप्रो छ। दुष्ट आत्माको नि स्रोतबाट आउने त थुप्रो कुरा छ। आज क्रिस्चियनहरूले छुटकारा पाउनु पर्ने एउटा ठाउँ यो पनि हो, जात। अहिले जात नि हामी यहाँनिर कुरा गर्दैनौँ भन्छ, मलाई थाहा छ। तर जुन दिन यो छोरी माग्न जाँदा बिहा होस् त, आमै जरा पल्टाइदिन्छ त्यो दिन सोधेर। तर यहाँ भित्र चाहिँ हामी जात सोध्दैन भन्छ, हामी यीशुमा एउटै हो भन्छ। बिहाको समय आओस् त त्यति बेला हो कि होइन थाहा पाइहाल्नुहुन्छ। सुन्नुहोस्, उहाँले छुट्याउनु हुन्न। करार आमेन भन्नुहोस् न। उहाँको आत्मा चाहिँ त्यस्तो आत्मा होइन है। उहाँले गर्ने न्याय चाहिँ जहिले पनि नि, उहाँले गर्ने कुरा चाहिँ कहिले पनि छुट्याएर गर्नुहुन्न। उहाँले हेपेर न्याय गर्नुहुन्न। उहाँले कहिले पनि नि छुट्याउनुहुन्न मान्छेलाई। उहाँले चाहिँ कहिले पनि नि कसैलाई दिने कसैलाई नदिने। अब यहाँनिर म इम्पार्सियलको कुरा गर्दैछु। यहाँनिर हाम्रो पवित्र आत्माले चाहिँ नि कहिले पनि त्यसरी छुट्याउनु हुन्न। उहाँले पार्सियलिटीको कुरालाई गर्नुहुन्न। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तर धेरैचोटि हामीलाई कस्तो हुन्छ नि, प्रभुले मलाई छुट्टा, प्रभुले मलाई देखेन रहेछ। अब यो कतिजनाको छिप्पु भयो होला, बिहा भएन के छ, प्रभुले मलाई हेरेन त अन्त, मलाई जुटाएन त अन्त, मेरो दिन आएन त अन्त। प्रभुले पार्सियलिटी गर्नुहुन्न मेरो प्रियहरू। उहाँले त दान अनि वरदान मेरो साथीलाई दियो, मेरो साथीले स्वर्गको कुरालाई देख्ने भयो, तर मैले देखिनँ त अन्त। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको मन दुख होला धेरैजनाको जीवनमा नि प्रश्नहरू होला, धेरैजनाको जीवनमा मान्छेलाई के कुरा भइराखेको छ भनेलाई नि प्रभुले छुट्याउनुहुन्छ है। कतिजनालाई गाडी दियो, कतिजनालाई गाडी दिएन, कतिजनालाई भवन बनायो, कतिजनाले बनाएन, कतिजनाको जीवनमा उन्नति भयो, कतिजनाको जीवनमा उन्नति भएन। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, उहाँले कहिले पनि छुट्याउनुहुन्न। आमेन। तपाईँको यो विचारबाट नि तपाईँले स्वतन्त्र पाउनुपर्छ। छुट्याउने कुरा चाहिँ जहिले पनि भूतात्माले छुट्याउँछ। पार्सियलिटी भने छुट्याउने कुरा चाहिँ भूतात्माले मात्रै हो, पवित्र आत्माले छुट्याउनु हुन्न। आमेन। उहाँले धनीलाई अर्कै ट्रिट, गरिबलाई अर्कै ट्रिट, सानो जातलाई अर्कै ट्रिट, ठुलो जातलाई अर्कै ट्रिट, अफिसरलाई अर्कै ट्रिट, है, तल सानो कर्मचारीलाई अर्कै ट्रिट उहाँले गर्नुहुन्न। उहाँले छुट्याउनुहुन्न मेरो प्रियहरू। उहाँका आत्माले चाहिँ कहिले पनि छुट्याउँदैन। हिजो तपाईँ नि सेवक हुनुहुन्छ या तपाईँ सेवक हुनुहुन्न होला, उहाँको आत्माले छुट्याउनुहुन्न कहिले पनि। सेवकलाई बेसी वरदान दिने तर तल बस्नेलाई वरदान नदिने उहाँ हुनुहुन्न। उहाँले कहिले पनि छुट्याउनुहुन्न। करार आमेन भन्नुहोस् हौ यो कुरामा त। सुन्नुहोस्, उहाँले कहिले पनि छुट्याउनुहुन्न। हामीले जान्नुपर्ने कुरा चाहिँ हामीलाई कहाँनिर चाहिँ नि दुष्टले हाम्रो माइन्डमा बोल्छ, हाम्रो विचारमा बोल्छ भन्नुहोस् न। प्रभुले तँलाई छुट्याएछ, प्रभुले तँलाई त्यागेछ, हेर त फल्नाको तेरैसँग साथी त लङ्गुटे यारको चाहिँ उन्नति भयो तर तेरो चाहिँ भएन। फल्नाको हेर त दुईटा नानी भयो, त्यो त नानी जन्मेन त हेर त। फल्नाको बुढाले नयाँ नयाँ गाडी किनिसक्यो, तेरो हेर त। प्रभुले पनि त्यस्तो गर्थ्यो कि दिनेलाई त छप्पर फाड्के, मेरो त केही पनि छैन रहेछ। मेरो प्रियहरू, यो विचार, यो सबै कुरा चाहिँ गलत कुराहरू हो। यो विचार आउने स्रोत चाहिँ नि पवित्र आत्मा होइन, यो विचार ल्याउने स्रोत चाहिँ भूतात्मा हो। राम्रो सुन्नुहोस् है। र मैले यहाँनिर एउटा पोइन्ट्समा आएर बिर्सेछु नि फेरि बाइबल, यो बत्ती गएर आउनेले गर्दाखेरि कसको बाइबल छैन? मैले थुप्रोको हातमा आजकल बाइबल देखेको छुइनँ। ल भाइहरूले छिट्टो, भाइ बहिनी यहीँ छ त छेउमा बाँडिदिनु त। लु हात उठाइराख्नुहोस् त। इङ्ग्लिस बुझ्नेले इङ्ग्लिसको हात उठाउनुहोस्, नेपाली लु छिटो। यहाँ पनि छैन रहेछ, उहाँ अगाडि बाल्कनीमा पनि दिनुहोस्, ऊ माथि पनि छैन रहेछ। इङ्ग्लिस पनि छ भाइ, इङ्ग्लिस बुझ्नेले इङ्ग्लिस लानुहोस्, नेपाली बुझ्नेले नेपाली लानुहोस्।
तपाईँहरू कसैकोमा बाइबल धाक छ, कुहिरहेको छ घरमा है, हामीलाई ल्याइदिनुहोस्, हामी बाँडिदिन्छौँ यहाँनिर। तपाईँ कसैले बाइबल दिन चाहनुहुन्छ, हामीलाई बाइबल दिनुहोस्, ताकि हेर्नुहोस् यहाँ थुप्रो बाइबल बिहीन छ, किनभने बाइबल यो पाउन साह्रो छ। तपाईँले त्यहाँनिर मूल्य लेखेको पनि पाउनुहुन्छ होला। यो चाहिँ दाम तिरेरै किनेको हो र म बिन्ती गर्छु, हामी दिन्छौँ तपाईँलाई, तर बाइबल बोकेर आउनुहोस् ताकि तपाईँले परमेश्वरको वचनलाई राम्रो प्रकारले बुझ्न सकेको होस्। म फेरि पनि अगाडि बढ्दैछु। यहाँनिर म कहाँ आइपुगेको छु भनेदेखिलाई म पवित्रताको कुरा आइपुगेँ। अनि उहाँले कहिले पनि नि उहाँले पार्सिलिटी गर्नुहुन्न, उहाँले न्याय चाहिँ जहिले पनि गर्दाखेरि उहाँले अन्याय गर्नुहुन्न। यहाँ मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दा नि, उहाँले अन्याय गर्नुहुन्न। धेरैचोटि चाहिँ हाम्रो जीवनमा के लाग्छ भने शत्रुले नि परमेश्वरप्रति बागी बनाउने कुरा चाहिँ के भन्छ, अन्याय भयो तँलाई। अर्काले 5वटा छोरा पाए, तैँले एउटै नपाउने चाहिँ के हो, तपाईँलाई सुराइदिन्छ। अर्काको त 3 तला बिल्डिङ भयो, तेरो चाहिँ नहुने चाहिँ के हो, तपाईँलाई सुराइदिन्छ। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। उहाँले न्याय गर्दाखेरि सबै पक्षको साथमा गर्नुहुन्छ। आमेन। बाइबलले यसरी भन्छ, मसित सट्टै पल्टाउनुहोस्, व्यवस्थाको किताब 32:4 यसरी लेखेको छ। पल्टाउनुहोस् है, कहाँ लेखेको छ? व्यवस्थाको किताब 32:4 यसरी लेखेको छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छन्, उहाँको सबै चालचलन न्याय उचित छन्। एउटै विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। उहाँले भुल गर्नुहुन्न। उहाँले कहिले पनि मान्छेको जीवनमा कसैलाई दिने, कसैलाई नदिने, कसैको जीवनलाई नि अगाडि बढाउने, कसैलाई आशिषित, कसैलाई श्रापित उहाँले कहिले पनि बनाउनुहुन्न। उहाँले भन्नुभएको छ उहाँको वचन चाहिँ, उहाँले न्याय चाहिँ सही गर्नुहुन्छ, उहाँले कहिले पनि भुल गर्नुहुन्न उहाँको आत्माले। आमेन, आमेन। कराएर भन्नुहोस् आमेन। उहाँको आत्माले कहिले पनि भुल गर्दैन। व्यवस्था 32:4 पद पढेको, उहाँको आत्माले कहिले पनि भुल गर्दैन। म फेरि पढ्दैछु है, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, पर्फेक्ट छ उहाँको काम। उहाँको काम चाहिँ इम्पर्फेक्ट छैन। सुन्नुहोस् है, उहाँले जे पनि गर्नुहुन्छ नि, उहाँले ठिक काम गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। आमेन। र उहाँको सबै चालहरू न्यायोचित छन्। एउटै विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न। एउटै विश्वासयोग्य परमेश्वर, एउटा छ विश्वासयोग्य परमेश्वर, उहाँले भुल गर्नुहुन्न, उहाँले मिस्टेक गर्दैन। मेरो प्रियहरू, तपाईँको जीवनमा नि सायद कतिवटा मिस्टेक भएको होला, तपाईँको रङ चोइस हुनसक्छ, तपाईँको आफ्नो इमोसनको डिसिसन हुनसक्छ, तर त्यसलाई चाहिँ परमेश्वरको योजनासँग नजोड्नुहोस् मेरो प्रियहरू। कतिजनाले तपाईँले बिहा गरेको होला, यो साधारण यहाँ बुझ्ने भाषा चाहिँ यो, कतिजनाले बिहा गर्छ है, तपाईँको आफ्नो इच्छामा बिहा गर्छ, अनि बिहा गरेपछि दुःख पाएपछि भन्छ परमेश्वर मेरो भाग्य चाहिँ यस्तै हो। सजिलो कुटाइ खाएपछि भाग्य देख्नु थाल्छ। कुटाइ खाएपछि त्यहाँदेखि नि परिवारको जीवनमा समस्या आएपछि, त्यहाँनिर नि पाप आइसकेपछि, व्यभिचार आयो, लोग्ने स्वास्नीमा एकले अर्कामा प्रति इमान्दार छैन, त्यहाँदेखि मान्छेको प्रश्न के हुन्छ भन्नुहोस् त, परमेश्वर यस्तै हो, हाम्रो परिवार के हो, हाम्रो टुट्ट फुटेको परिवार, हाम्रो परिवार चाहिँ यस्तै हुनुपर्ने, मेरो त भाग्य र त्यस्तो रहेछ। होइन मेरो प्रियहरू, यो चाहिँ तपाईँको गलत निर्णय थियो। त्यो चाहिँ परमेश्वरको विल होइन, त्यो चाहिँ तपाईँको विल थियो। आज यो बोल्दाखेरि म क्लियर पनि गर्न चाहन्छु, धेरैचोटि तपाईँको गलत निर्णयले नि ड्रग्स खानु नि जवानहरू परमेश्वरको इच्छा नि, त्यो चाहिँ तपाईँको आफ्नै इच्छा थियो। व्यभिचार गर्नु नि परमेश्वरको इच्छा थिएन, त्यो तपाईँको आफ्नै इच्छा थियो। चोर्नु, ढाँट्नु, भाग्नु, संसारको दुष्टाइको कुराहरूका साथ दिनु, त्यो चाहिँ आफ्नो इच्छा थियो, परमेश्वरको इच्छा थिएन। अनि हामी चाहिँ के भन्छ, परमेश्वरको इच्छा यस्तै होला। कसले 10वटा बोयफ्रेन्ड बनाउनु भन्यो, कसले 10वटा गर्लफ्रेन्ड बनाउनु भन्यो, कसले चाहिँ नि हड्डी र मासु छानेको जस्तो गर्नु लगायो, यो पो हो कि त्यो पो हो कि ओ गरेर। हजुर सुन्नुहोस्, यो चाहिँ तपाईँको निर्णय थियो। म आज तपाईँलाई क्लियर भन्छु मेरो प्रियहरू, यो चाहिँ तपाईँको निर्णय थियो, यो चाहिँ परमेश्वरको निर्णय चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँको जीवनमा दुःख पाएपछि चाहिँ परमेश्वरलाई ब्लेम नगर्नुहोस्। परमेश्वरले त यस्तो पो गरे त हौ, मलाई त देखिसकेन, मेरो त प्रार्थना सुन्दैन रहेछ। होइन मेरो प्रियहरू, बाइबलले मिठो कुरा भन्छ, उहाँको आत्माले चाहिँ के गर्नुहुन्छ, एउटै विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। उहाँले नि जज र उहाँ यस्तो प्रकारले सत्यतामा उहाँले न्याय गर्नुहुन्छ। असत्यता, झुट, छल्ने कुरा उहाँमा एउटै कुरा पनि छैन। करार आमेन भनौँ न। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। हामी अरूलाई विश्वास गर्न सक्दैनौँ, थुप्रो भूतात्मालाई चाहिँ हामी विश्वास गर्न सक्दैनौँ, शैतानलाई हामी विश्वास गर्न सक्दैनौँ। शैतान चाहिँ छलको आत्मा हो, झुटको पिता हो, त्यसले चाहिँ झुट बोल्छ। तर मच्चुको कुरा चाहिँ नि पवित्र आत्मा चाहिँ हामी विश्वास गर्न सक्छौँ मेरो प्रियहरू। उहाँ फेथफुल हुनुहुन्छ, ट्रस्टवर्दी हुनुहुन्छ उहाँ चाहिँ। सुन्नुहोस् है, उहाँलाई चाहिँ हामी नि विश्वास गर्न सक्छौँ। उहाँले चाहिँ नि हामीलाई धोका दिनुहुन्न। उहाँले चाहिँ नि हामीलाई नि उहाँले गरेको जुनै पनि नि प्रतिज्ञाहरू छ, हाम्रो जीवनमा बोलेको अगमबानी होस्, बाइबलको अगमबानीको कुरा होस्, परमेश्वरको वचन, बाइबलको हरेक एक एकवटा शब्द होस्, उहाँ ट्रस्टवर्दी हुनुहुन्छ। उहाँले बोल्नु भएको कुरा चाहिँ उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। आमेन। उहाँले बोल्नु भएको कुरा चाहिँ पुरा गर्नुहुन्छ। करार आमेन भन्नुहोस् हौ। तपाईँको जीवनमा बोलिएको कुरा चाहिँ निश्चय नै पुरा हुन्छ। शत्रुले भन्दै होला होइन, हुँदैन, प्रभुले बोल्नु भएको कुरा पुरा हुँदैन, मेरो जीवनमा यो कुरा छैन, मेरो जीवनमा त्यो कुरा छैन भन्ने तपाईँलाई लागिराखेको होला। तर आजको साँझ म तपाईँलाई यो कुरा भनिदिउँ कि परमेश्वर चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जुन प्रतिज्ञा गर्नुभयो उहाँले पुरा गर्नुहुन्छ। उहाँले जुन कुरा बोल्नुभयो त्यो कुरा सब निश्चय नै पुरा हुन्छ। उहाँले यो कुरा भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन। उहाँ आफ्नो वचनमा जिउनुहुन्छ। आफ्नो वचनमा जे कुरा बोल्नुभयो निश्चय नै उहाँले त्यो वचनलाई पुरा गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यति पनि डाउट छैन उहाँको प्रतिज्ञामा, यति पनि डाउट छैन, यति कण पनि उहाँको खोट छैन। उहाँलाई विश्वास गर्दा मान्छे धोका पाउँदैन, उहाँलाई विश्वास गर्दाखेरि मान्छेले चोट पाउँदैन, उहाँलाई विश्वास गर्दाखेरि नि तपाईँको जीवनमा हान्ती हुँदैन, उहाँलाई विश्वास गर्दाखेरि तपाईँको जीवनमा नि खती हुँदैन, उहाँलाई विश्वास गर्दाखेरि तपाईँको जीवनमा नि धोका हुँदैन। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जीवनमा बोलेको हरेक अगमबानी पुरा हुने समय भित्र जाँदैछ। दुष्टले साथ तपाईँको जीवनमा बोलिराखेको होला, हुँदैन, सक्दैन, तेरो जीवनमा पुरा हुँदैन, तर उहाँ विश्वासयोग्य हुनुहुन्छ। म तपाईँलाई बाइबलको एउटा सट्ट घटना भनिदिउँ, मैले बोलेर कालेर मात्रै हुँदैन। तर अब्राहमलाई नि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, के भन्नुभएको छ? म तँलाई नि एउटा छोरा दिन्छु, प्रतिज्ञाको पुत्र दिन्छु भनेको छ नि। बुढेसकालमा पुग्दाखेरि पनि नि उहाँले प्रतिज्ञालाई बिर्सिनु भयो, उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभयो, इसाकलाई धेरै छाड्नुभयो। आमेन। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहोशूलाई यो कुरा भन्यो, तैँले चाहिँ जित्छस्, यरीहोलाई लडाउन सक्छस्, शैतानलाई तैँले नि शत्रुलाई नाश गर्नु सक्छस्। उहाँले धोका दिनु भएन। उहाँले जाँदाखेरि साँच्चै नै नि उहाँ विश्वासयोग्य हुनुहुन्छ। यरीको पर्खालको अगाडि गएर कराउनु, यरीको पर्खाल लड्छ भन्ने कुरा नि उहाँले ढाँट्नु भएन। त्यहाँ गएर फर्केर आउनु परेन। यहोशू अनि सम्पूर्ण इजरायलीहरू सातौँ दिनमा तुरै फुक्दाखेरि निश्चय नै उहाँले बोल्नु भएको कुरा पुरा भयो। आमेन, आमेन। प्रेरितको पहिलो अध्यायमा उहाँले प्रतिज्ञा गर्नुभयो, यहीँ बस, यरूशलेमबाट कतै नजाऊ, म तिमीलाई प्रतिज्ञाको पवित्र आत्मा पठाइदिन्छु। उहाँले धोका दिनु भएन, प्रतिज्ञाको पवित्र आत्मा उहाँले पठाउनु भयो। करार आमेन भन्नुहोस् न। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले बोल्नु भएको कुरा नि वचनमा पुरा भएको छ मेरो प्रियहरू। अब पालो हो तपाईँको जीवनमा बोलेको कुरा छ पुरा हुने टाइम आएको छ। अब पालो हो तपाईँको जीवनमा नि त्यो ऋतुलाई प्रभुले खोल्दै हुनुहुन्छ। अब पालो हो तपाईँको जीवनमा राखेको त्यो ढोकाहरू उग्रिने पालो। अबको पालो छ तपाईँको जीवनमा जुन कुरा छ तपाईँको जीवनमा अगमबानी बोलेको छ, जुन कुरा चाहिँ तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा चाहिँ एक एक कुरा चाहिँ पुरा हुने तपाईँको पालो हो। जुन व्यक्ति चाहिँ आज आत्मालाई विश्वास गर्छ, जुन व्यक्तिले चाहिँ यो कुरा भन्छ, मेरो जीवनमा यो कुरा पुरा हुने समय खोलिँदैछ, तपाईँले बोल्दै गर्दाखेरि त्यो ढोकाभित्र तपाईँलाई पस्दै हुनुहुन्छ, तपाईँले बोल्दै गर्दाखेरि त्यो शक्तिको कुरा देखा पर्दैछ, तपाईँले बोल्दै गर्दाखेरि नि हृदयभित्र विश्वास गरिकन त्यो कुरालाई नि लिँदै गर्दाखेरि नि तपाईँको जीवनमा हरेक इनएक्टिभ भएको कुरा चाहिँ एक्टिभ हुन सुरु हुँदैछ। किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले चङ्गाइ दिन्छु भनेर ढाँट्नुहुन्न, उहाँले पक्का नै चङ्गाइ दिनुहुन्छ। उहाँले तेरो जीवनलाई आशिषित तुल्याउँछु भने उहाँले ढाँट्नुहुन्न, उहाँले आशिष दिनुहुन्छ मेरो प्रियहरू। उहाँले तेरो जीवनलाई चलाउँछु भनिकन तपाईँलाई झुकाउनुहुन्न, उहाँले निश्चय नै तपाईँको जीवनलाई चलाउँछ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। अझ जवान पुस्तामा तपाईँलाई भनिदिउँ, येशू ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ। पवित्र आत्मा विश्वासयोग्य हुनुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन होला तपाईँको जीवनको फ्युचरहरू के हुन्छ भनिकन, तपाईँको जीवनमा विश्वास लाग्दैन होला। तपाईँको जीवनमा रुपियाँ पैसा नआउँदाखेरि, तपाईँको जीवनमा नि अपुगो नि घटी कमी आउँदाखेरि सायद तपाईँको जीवनमा विश्वास लाग्दैन होला। तर म आज तपाईँलाई भनिदिउँ, यो चाहिँ शत्रुको झुट हो। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले यति कुरा भन्नुभएको छ, मेरो वचन पालन गर्नेहरूलाई म शिर तुलाउँछु, पुच्छर होइन, शिखरमा राख्छु, फेदमा होइन भनेको उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि तल राख्नुहुन्न। उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले उत्तर पर्खिँदै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ, पवित्र आत्मा मैले त्यो युग प्रार्थना गरेको थिएँ, मैले उत्तर पाएको छैन, मैले आन्सर पाएको छैन। पर्खिनुहोस्, हो विश्वासयोग्य हुनुहुन्छ। त्यो कुरा तपाईँको जीवनको उत्तर आउँदैछ। तपाईँको जीवनमा नि त्यो आज बोलिँदै गर्दा विश्वास गर्दै गर्दाखेरि नि तपाईँको जीवनमा नि सृजनात्मक कुराहरू जन्मँदैछ। तपाईँको जीवनमा बन्द भएको ढोकाहरू खोलिँदैछ। तपाईँको जीवनमा नजन्माउने बाँझीको जीवनको नि अब बाँझीपनको ज्वारा भाँचिँदैछ। जन्माउने आमाहरू नि अब खडा हुँदैछ, किनभने प्रतिज्ञाको छोराहरू छोरीहरू यस पृथ्वीमा आउन लागेको छ। किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। जुन चाहिँ इलाकालाई परमेश्वरले दिन्छु भन्नुभयो, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले दिनुहुन्छ। आजदेखि तयार हुन थाल्नुहोस्, आजदेखि कम्मर कस्न थाल्नुहोस्। तपाईँको जीवनमा बोलिएका कुराहरू चाहिँ अब पुरानो समयभित्र हामी बस्दैछौँ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न। तपाईँको जीवनमा धोका आउँदैन। मेरो प्रिय, अघिदेखि यो कुरा बोल्दैछु, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जीवनमा भइराखेको होला, म त लडिराखेको छु, मेरो जीवनमा चाहिँ यो कुरा भइराखेको छ, मेरो जीवनमा चाहिँ पुरा हुने कुराहरू भएन, मेरो जीवनमा देखा पर्ने कुरा देखा परेन भन्ने तपाईँलाई लागिराखेको होला। कम्मर कसेर अब तयार हुनुहोस्। देखिने ऋतुभित्र तपाईँ पस्दै हुनुहुन्छ। त्यसकारण त अस्तिदेखि मैले भन्दैछु, ऋतु परिवर्तन हुँदैछ। यो परिवर्तन हुँदै गर्दाखेरि नि तपाईँ परमेश्वरको वचनलाई नि देख्ने सुन्ने होइन, तर तपाईँ परमेश्वरको प्रतिज्ञाभित्र या वचन पुरा भएको समयभित्र नि तपाईँ चाहिँ जिउने व्यक्ति उहाँले बनाउनुहुन्छ। उहाँले त्यो कुरालाई देख्न दिनुहुन्छ। महिमाका ताली दिउन उहाँलाई। उहाँले बोल्नु भएको कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तँलाई निको पार्छु भन्नुहुन्न, उहाँले निको पारेर देखाउनुहुन्छ। उहाँले तपाईँलाई छुटकारा दिन्छु भनेर ढाँट्नुहुन्न, उहाँले निश्चय नै छुटकारा दिनुहुन्छ। मैले छुटकारा पाएको व्यक्ति म यहाँनिर छु। यदि उहाँले ढाँटेको उहाँले नि छक्याएको भए नि म आज यहाँनिर हुने थिइनँ। उहाँले बोल्नु भएको कुरा चाहिँ मेरो जीवनमा हरेक कुरा नि विश्वासयोग्य हुनुहुन्छ। उहाँले बोल्नु भएको दिन म बिहे गरेको थिइनँ, मेरो छोरा जन्मिन्छ भने मैले कतिचोटि भनिसकेँ यो गवाई। आज मेरोमा छोरै छ, जेर्मीको नाम जेर्मी। मैले बिहे नगरिकन प्रभु बोल्नु भएको प्रतिज्ञा पुरा भयो त अन्त, प्रतिज्ञा पुरा भयो त अन्त। आज म तपाईँलाई भनिदिउँ, कतिजनाको जीवनमा ढिलो भइराखेको होला, कतिजनाको जीवनमा तपाईँले हेर्दा हेर्दा बाटो हेर्दा तपाईँले गलिरहेको जस्तो भइराखेको होला, तर आज म तपाईँलाई भनिदिउँ, उहाँले प्रतिज्ञा गरेर ढाँट्नुहुन्न। सिमियोन पुजारीलाई नि त्यहाँनिर नि एन्ना थियो, इजरायलको मन्दिरमा प्रतिज्ञाको नि पुत्र मुक्तिदातालाई देख्छस् भनेर परमेश्वरले जब पवित्र आत्माले उसँग बोलेको थियो, उनीहरू त बुढो भइसकेको थियो। येशू ख्रीष्ट मन्दिरमा एक दिन आइपुग्यो, प्रतिज्ञा नि पुरा भयो। आत्माले बोलेको कुरा चाहिँ झुट बोल्नुहुन्न उहाँले। अनि हो त्यो पुजारीले देखेर के भन्ने भन्छ, परमप्रभु परमेश्वर, मैले उद्धारकर्तालाई मेरो आफ्नै आँखाले देखेको छु, अब तपाईँको दासलाई नि विश्राम दिनुहोस्। सुन्नुहोस्, उहाँले नि जुन कुरा बोल्नुहुन्छ नि तपाईँको जीवनमा नि तपाईँको आफ्नै आँखाले त्यो कुरालाई देख्नुहुन्छ। म नि त्यो समयभित्र नि किन चाहिँ आज यो वचनलाई प्रचार गर्दैछु भनेदेखिलाई योएल 2:28 अनि 29 नि पुरा हुन्छ, हग्गै 2:9 पुरा हुन्छ। उहाँले बोल्नु भएको प्रतिज्ञा नि चर्च चाहिँ त्यो महिमाभित्र आउँछै आउँछ। यशायाह 60:1, 2, 3 वचन पुरा हुन्छै हुन्छ। अब किन उहाँले बोल्नु भएको कुरा चाहिँ उहाँले ढाँट्नुहुन्न। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको जीवनमा बोलेको हरेक कुरा छ पुरा हुने ऋतुभित्र हामी पस्दैछौँ। यो तपाईँलाई नि हावाको कुरा बोलेको होइन, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यो कुरालाई नि पुरा गर्न सक्नुहुन्छ। दोस्रो तिमोथीको किताब त्यसको 2 अध्यायको 13 पदले यसरी भन्छ। दोस्रो तिमोथीको किताब 2 अध्यायको 13ले, हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। हामी अविश्वास रह्यौँ भने पनि उहाँ चाहिँ विश्वासयोग्य नै रहनुहुन्छ।
हामी अनफेथफुल हुँदाखेरि नि उहाँ पनि हामीसँग अनफेथफुल हुनुहुन्न, तर उहाँ चाहिँ फेथफुल हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। हामी अविश्वासी छौँ, किनभने हाम्रो जीवनमा नि घटनाहरू घटेन भने हामी अविश्वास गर्न थाल्छौँ। हामीले भनेको जस्तो पुरा भएन भने हामी अविश्वास गर्न थाल्छौँ। हाम्रो जीवनमा नि मागेको जस्तो पुरा भएन भने अविश्वास। फ्लेसको डिजायर पुरा गर्ने। हिजो म बेलुकी बोल्दै थिएँ, संसारको भएको कुरा र संसारमा भएको कुरालाई के नगर, प्रेम नगर। आँखाको अभिलाष, त्यहाँदेखि जीवनको सेखी, त्यहाँदेखि हजुर शरीरको अभिलाष। के गर्नुभएछ? पुरा टाँसेर पक्रा भन्यो। के भनेको छ भन्नुहोस् त? के गर्नु? त्याग्नु, त्याग्नु भनेको छ। सुन्नुहोस्, हाम्रो जीवनमा चाहिँ अभिलाषा छ। अभिलाषाले गर्दा के भन्छ? प्रभु उति दिनु, उति दिनु, यीशुको नाउँमा। पुरा हुँदैन, त्यो अभिलाषा छ नि त, पुरा हुँदैन त्यहाँदेखि। हजुर कतिजना आएर नि यीशुको नाउँमा जोस होल जस्तै मेरो पनि होस् है, हुँदैन, हुँदैन, हुँदैन। रङ दाबी त त्यस्तो गरेर गरेर म पनि च्याम्पियन भएको पहिला। त्यस्तो नि मलाई सिकाएको थियो है, नेम it claim it सिकेकै है। क्लेम गर्दै कहाँ हुँदो रहेछ त बित्तामा। सुन्नुहोस् है, जब प्रभुको समयभित्र हामी जिउन थाल्छौँ, उहाँको सत्यतामा जिउन थाल्छौँ, संसारको कुरालाई हामी जित्छौँ नि, उहाँको प्रतिज्ञाका कुराहरू नि देखा पर्न साथ थाल्छ। आमेन, आमेन। यसो दाबी गरेर हुँदैन, यीशुको नाउँमा दिनुहोस्, आउँदैन। त्यहाँदेखि के हुन्छ? हुँदैन रहेछ त अन्त, मैले दाबी गरेँ त फास्टिङ बसेँ कि भएन, हुँदैन। किन याद छ? मोटिभ ठिक छैन नि त। याद राख्नुहोस्, बाइबलले यो कुरा भन्छ, हामी अविश्वासी भए पनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यदि तपाईँको जीवनमा परमेश्वरले गर्नु नै पर्ने कुरा हो भने नि उहाँले तपाईँको जीवनमा गरेर नै छाड्नुहुन्छ। करार आमेन भन्नुहोस् न। हजुर, योना त याद छ नि है, योना जोनाको कुरा गरेको। निनवे जा भन्दा तर्सिसमा गयो नि, माछाको भुँडीमा हालेर पो हुन्छ कि जहाजलाई हल्लाएर पो हुन्छ कि है। परमेश्वरले मान्छेलाई नि बसमा ल्याउनु पर्ने, उहाँले अनेक कुरा जहाँ सक्नुहुन्छ, त्यसकारण उहाँसँग नजिस्किँदा नि हुन्छ। जहाज हल्लाएर है भाग्दिएको व्रत सुती पनि देख्थ्यो, मजाले कुल भएको मिस्टर कुललाई उठाइदियो, अत्ता लगाइदियो। अनि के भन्यो? कसको कारणले विपत्ति आएको? उसैको कारणले। फ्याँकिदियो माछाको भुँडीमा, प्रार्थना गरिन्जेल भयो। सिधा गएको भए त्यति प्रार्थना गर्नुपर्ने थिएन। माछाको भुँडीको अनुभव चाहिँ कस्तो थियो होला है? एक दिन माथि स्वर्गमा नि एक दिन योनालाई भेटेको बेलामा सोध्नुहोस्, माछाको भुँडीभित्रको अनुभव कस्तो थियो भनिकन। यो मान्छेलाई नि त्यहाँबाट तानेर पनि लगिन छाड्नुभयो परमेश्वरले। सो हेर्नुहोस्, उहाँले चाहनुभयो भने उहाँले नि जे पनि गर्न सक्नुहुन्छ। आज नि उहाँलाई नि आफ्नो जीवनमा काम गर्न दिनुहोस् उहाँको आत्मालाई। प्रभुलाई भन्नुहोस्, प्रभु म विश्वासयोग्य हुनु, म नि अविश्वासी हुन सक्छु, तर म तपाईँको प्रतिज्ञामा तपाईँलाई चाहिँ विश्वास गर्छु, किन तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँले बोल्नु भएको कुरा चाहिँ।